नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान हमला सहित मध्यपूर्वको तनावबारे थप अपडेट, अमेरिका र इजरायलसँग बदला लिने इरानी चेतावनी, आक्रमण जारी, खामेनीको मृत्युबाट इरानको मार्ग फेरिन सक्ने रेजा पहलवीको भनाई, इरान हमला र खामेनीको मृत्युमा विश्वभरबाट प्रतिक्रिया, भारतमा पटाका कारखानामा भएको विस्फोटमा 21 जनाको मृत्यु, दुबईमा विस्फोटको भिडियो र आतंक सामाजिक सञ्जालमा फैलाए डिपोर्टको चेतावनी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। खामेनी युगको अन्त्यसँगै इरानमा 37 वर्षपछि ठूलो राजनैतिक शून्यता, देशको प्रतिरोध नीति निर्माण गर्ने कमान्डरको मृत्युसँगै थपियो सङ्कट। सर्वोच्च नेता मारिएपछि अब राष्ट्रपतिसहित 3 जनाले इरानको नेतृत्व गर्दै खामेनीको हत्यापछि इरानमा शोक र उत्सव दुवै देखियो। आयतोला अली खामेनीको मृत्यु र इरान हमलामा विश्वको सावधानीपूर्ण प्रतिक्रिया। सर्वोच्च नेता मारिएपछि इतिहासकै खतरनाक आक्रमण सुरु गर्ने इरानको चेतावनी। अब अमेरिकाको मुटुमा छुरा हान्ने प्रमुख इरानी नेता लारिजानीको धम्की। कठोर प्रहार नगर्न इरानलाई ट्रम्पको पनि चेतावनी। इरानी आक्रमणबाट कतारमा 16 जना घाइते, दुबई विमानस्थलमा पनि 4 जना घाइते। मध्यपूर्वमा रहेका 27 अमेरिकी शिविरहरूमा आक्रमण गरेको आईआरजीसीको भनाई। इराकको एरबिल विमानस्थल नजिकै ड्रोन विस्फोट। इरानले मध्यपूर्वमा पुनः सुरु गर्यो आक्रमण। र इरानमाथि भएको आक्रमण विरुद्ध अमेरिकामा पनि प्रदर्शन। बम बारुदको भिडियो नखिच्न र सामाजिक सञ्जालमा नहाल्न दुवै प्रहरीको आग्रह, डिपोर्टको चेतावनी। इजरायल र इरानमा भएका नेपालीलाई अफवाह नफैलाउन परराष्ट्र मन्त्रालयको पनि सुझाव। वर्ल्ड न्युज अब विस्तारमा। आफ्ना सर्वोच्च नेतासहित शीर्ष अधिकारीहरूको हत्या र देशभर भीषण आक्रमणको बदला स्वरूप इरानले आइतबार बिहान मध्यपूर्वमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। विभिन्न देशका राजधानी र प्रमुख सहरमा विस्फोटको आवाज सुनिएको सीएनएनका टोलीहरूले जनाएका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सी तास्मिन न्युज एजेन्सीका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले आईआरजीसीले इजरायल र मध्यपूर्व क्षेत्रका अमेरिकी अड्डामा छैठौं चरणको मिसाइल र ड्रोन आक्रमण सञ्चालन गरेको छ। इरानबाट प्रहार भएका मिसाइलहरू पहिचान गरेको र रक्षात्मक प्रणाली सञ्चालनमा रहेको इजरायली सेनाले जनाएको छ। मध्य र दक्षिण इजरायलमा लगातार साइरन बजेका थिए। दुबईमा पनि बिहानभरि धेरै विस्फोटको आवाज सुनेको र आकाशमा धुवाँ देखेको बताइएको छ। दुबईको व्यावसायिक बन्दरगाह जेबेल अली पोर्टमा ड्रोन अवरोधका भग्नावशेषले आगो लागेको छ। कतारको दोहामा स्थानीय समयअनुसार बिहान 7:30 बजे केही ठूलो विस्फोट सुनिएको थियो। कतारको गृह मन्त्रालयका अनुसार 16 जना घाइते भएका छन् र केही क्षेत्रहरूमा सामग्री क्षति सीमित भएको छ। बहराइनमा पनि मनामा स्थित क्राउन प्लाजा होटल नजिक धुवाँ उडेको भिडियोको सीएनएनले पुष्टि गरेको छ। बहराइनको गृह मन्त्रालयले साइरन बजाएको र बासिन्दालाई शान्त रहन र नजिकको सुरक्षित स्थानमा जान चेतावनी दिएको छ। इराकको एरबिल विमानस्थलबाट कालो धुवाँ उडेको तस्विरहरू बाहिरिएका थिए। इराकको फार्स न्युज एजेन्सीका अनुसार आइतबार बिहान सहरमा भारी विस्फोट सुनिएको छ। यी घटनाले क्षेत्रीय तनाव अझ बढाएको र आगामी दिनमा सुरक्षा र राजनैतिक अवस्था जटिल बन्ने संकेत गरेको छ। यसबीच आईआरजीसीले इरानी सशस्त्र सेनाको इतिहासकै सबैभन्दा खतरनाक आक्रमण सुरु हुने चेतावनी दिएको बीबीसीले जनाएको छ। यसैबीच इजरायलले पनि इरानमाथि आक्रमणको अर्को लहर सुरु गरेको बताएको छ। यसले मध्यपूर्वलाई अस्थिर बनाउने खतरा बढाएको छ। इजरायली सेनाले आज बिहान इरानको ब्यालिस्टिक क्षेप्यास्त्र र हवाई रक्षा प्रणालीलाई लक्षित गरी आक्रमण गरेको बताएको छ। अमेरिका र इजरायलले गरेको आक्रमणको जवाफमा इरानले मध्यपूर्वभरि प्रत्याक्रमण गरेको छ। इरानले अमेरिकी सैन्य अड्डा भएका ठाउँहरू युएई, कतारको दोहा, बहराइन र कुवेतमा आक्रमण गरेको बीबीसीको खबरमा उल्लेख छ। आक्रमणमा परेर इरानमा 200 जना भन्दा धेरै मारिएको रेड क्रिसेन्टले जनाएको छ। मध्यपूर्वका सबै जस्ता देशहरूले आफ्नो हवाई क्षेत्र बन्द गरिसकेका छन्। मध्यपूर्व हुँदै उड्ने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले पनि उडान रद्द गरेका छन्। धेरैजसो देशहरूले मध्यपूर्वमा रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित बस्न भनेका छन्। मध्यपूर्वमा तनाव बढेसँगै संयमित हुन र वार्ताबाट समाधान खोज्न अन्तर्राष्ट्रिय समुदायले आह्वान गरेका छन्। अमेरिका र इजरायली हवाई आक्रमणमा सर्वोच्च नेता आयतोला अली खामेनी मारिएको खबर सुनेर इरानमा केही नागरिकहरूले खुसी व्यक्त गरेका छन्। बीबीसी पर्सियनले इरानका केही सहरहरूमा भएको उत्सवको भिडियोहरू प्रसारण गरेको छ। तर आइतबार बिहान सडकमा सर्वोच्च नेताको मृत्युमा शोक व्यक्त गर्नका लागि आयोजित कार्यक्रममा समर्थकहरू देखिएका छन्। समय बिहानको भएकाले दिनको अन्त्यतिर अवस्था फेरिन सक्ने अनुमान गरिएको छ। इरानको मध्यभागको इस्फहान सहरका सडकमा मानिसहरू खुसीले हर्ष ध्वनि गर्दै र कार हर्न बजाउँदै निस्किएका छन्। केही प्रदर्शनकारीले पनि घर र सडकमा उत्सव मनाएका छन्। तेहरान नजिकको सहर कर्जमा पनि उत्सव भएको रोयटर्सले जनाएको छ।
समाचार एजेन्सीहरूका अनुसार तेहरानबाट सार्वजनिक गरिएका तस्विरमा भने केही मानिसहरूले खामेनीको फोटो समातेर शोक प्रकट गरिरहेका देखिन्छन्। इरानका एक प्रमुख नेता अली लारिजानीले सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्युको बदला लिने चेतावनी दिएका छन्। अमेरिकाको मुटुमा छुरा हान्ने चेतावनी उनले दिएका छन्। लारिजानी इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव हुन्। अमेरिकीहरूले इरानी जनताको मुटुमा छुरा हानेका छन् र हामी पनि उनीहरूको मुटुमा छुरा हान्नेछौँ, उनले भने। अमेरिकी र इजरायली सेना विरुद्ध थप प्रतिशोधको बाचा पनि उनले गरेका छन्। हाम्रा सशस्त्र सेनाहरूको प्रतिक्रिया निकै बलियो हुनेछ, उनको भनाइ छ। उनीहरूलाई थाहा हुनुपर्छ कि तिनीहरू हिर्काएर भाग्न सक्दैनन्, उनको भनाइ छ। लारिजानी इरानको शीर्ष निर्णयकर्ता हुन्। उनी खामेनीका प्रमुख सल्लाहकार समेत रहेका थिए। राष्ट्रपति र न्यायालय प्रमुख समेतको समावेश भएको अस्थायी नेतृत्व संरचना चाँडै स्थापना गरिने उनले बताएका छन्। इरान क्षेत्रका अन्य देशसँग युद्धमा नभएको तर मध्यपूर्वका अमेरिकी सैन्य अड्डालाई लक्षित गर्दै आफ्नो आक्रमण जारी राख्ने पनि उनले बताएका छन्। उनले जोड दिँदै भने, यो कुरा सदाको लागि स्पष्ट हुनुपर्छ कि अमेरिकीहरूले इरान राष्ट्रलाई धम्क्याउन सक्दैन। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा जवाफी कारवाही नगर्न चेतावनी दिएका छन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा नयाँ विवरण जारी गर्दै लेखेका छन्, इरानले आज पहिले कहिल्यै नभएको खालको धेरै कडा हमला गर्ने बताएको छ। उनले थप भनेका छन्, तर उनीहरूले त्यस्तो गर्नु हुँदैन, किनभने यदि त्यस्तो गरे भने हामी उनीहरूलाई यस्तो शक्तिसहित हिर्काउनेछौँ जुन पहिले कहिल्यै देखिएको थिएन। संयुक्त अरब इमिरेट्स सरकारका अनुसार दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमणबाट 4 जना घाइते भएका छन्। अधिकारीहरूले आपतकालीन उद्धार टोली तुरुन्तै सक्रिय गरिएको र सम्बन्धित निकायहरूसँग समन्वय गरेर घटनाको व्यवस्थापन भइरहेको बताएका छन्। घाइतेहरूलाई आवश्यक उपचार उपलब्ध गराइएको पनि जनाइएको छ। यसैबीच दुबईको जेबेल अली बन्दरगाहमा सैन्य बलले अवरोध गरेको ड्रोनका टुक्रा खस्दा बन्दरगाहको एक भागमा आग लागि भएको सरकारको भनाइ छ। उक्त बन्दरगाहमा प्राय अमेरिकी नौसेनाका जहाजहरू रोकिन्छन्। दुबई सिभिल डिफेन्स टोलीले तुरुन्तै आगो नियन्त्रणमा लिएको र त्यहाँ कुनै मानवीय क्षति नभएको बताइएको छ। अर्को छुट्टै घटनामा जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोनका भग्नावशेष खस्दा एक एसियाली नागरिकको मृत्यु भएको तथा 7 जना घाइते भएको युएई सरकारले जनाएको छ। घटनापछि सुरक्षा सतर्कता बढाइएको र परिस्थितिको निगरानी जारी रहेको अधिकारीहरूले बताएका छन्। यता इरानले गरेको आक्रमणमा परेर थप 8 जना घाइते भएको कतारको आन्तरिक मन्त्रालयले पुष्टि गरेको छ। यससँगै आक्रमण सुरु भएदेखि घाइते हुनेको कुल संख्या 16 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आक्रमणका कारण विभिन्न क्षेत्रमा सीमित भौतिक क्षति समेत भएको छ। यद्यपि क्षतिको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले मध्यपूर्वका 27वटा अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिका र इजरायलले इरानमाथि गरेको बमबारीको जवाफ स्वरूप आईआरजीसीले छैठौं चरणको प्रतिकारात्मक कारवाही सञ्चालन गरिरहेको जनाएको हो। यसका अनुसार इजरायल र क्षेत्रभर रहेका अमेरिकी सैन्य अड्डामाथि व्यापक मिसाइल र ड्रोन आक्रमण गरिएको छ। यस क्रममा इजरायलको तेल नफ एयरबेस, तेल अवीव स्थित इजरायली सेनाको कमान्ड मुख्यालय हार्किया तथा सोही सहरको ठूलो रक्षा औद्योगिक परिसरलाई पनि निशाना बनाइएको दावी गरिएको छ। आगामी दिनमा पनि फरक र कडा प्रतिशोधका कदमहरू चालिने चेतावनी दिँदै आईआरजीसीले क्रमिक रूपमा थप आक्रमण हुन सक्ने संकेत दिएको छ। यद्यपि यी दावीहरू स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी छन्। प्रभावित देशहरूबाट विस्तृत आधिकारिक प्रतिक्रिया आइसकेको छैन। इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमणको विरोधमा अमेरिकामा प्रदर्शन भएको छ। इजरायल र अमेरिकाले शनिबार संयुक्त रूपमा हवाई आक्रमण गरेर त्यहाँका सर्वोच्च नेता आयतोला अली खामेनी लगायतको हत्या गरेपछि न्युयोर्क लगायतका सहरमा विरोध प्रदर्शन भएको हो। विभिन्न अधिकारवादी समूहले Atlanta, Baltimore, Boston, Chicago, Cincinnati, Denver, Las Vegas, Los Angeles, Miami र मिनियापोलिस लगायतका सहरहरूमा प्रदर्शन गरेका हुन्। त्यस्तै Albany, Ellensburg, Virginia, Gainesville, Florida, Missouri जस्ता सहरमा पनि प्रदर्शनको तयारी भएको छ। उनीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा गरेको आक्रमण युद्धको कार्य भएको र यसले अकल्पनीय विनाश निम्त्याउने भन्दै चेतावनी दिएका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको एक विज्ञप्ति बाहिर आएको छ, जसमा उसले अमेरिकी अड्डा र इजरायलमा आक्रमण गर्ने चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, इस्लामिक गणतन्त्र इरानको सशस्त्र सेनाको इतिहासको सबैभन्दा खतरनाक आक्रमण केही क्षणमै कब्जा गरिएका क्षेत्रहरू र अमेरिकी आतंकवादी अड्डाहरूमाथि सुरु हुनेछ। यो बयान यस्तो समयमा आएको हो जब इरानको सरकारी मिडिया च्यानलले इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्यु भएको बताएको छ। एकजना इरानी सरकारी टिभी प्रस्तोताले खामेनीको मृत्युको घोषणा गरे र देशले 40 दिनको शोक मनाउने बताए।
इरानका सर्वोच्च नेता आयतोला अली खामेनी मारिएपछि अब त्यहाँको सत्ता सञ्चालन राष्ट्रपतिसहित 3 व्यक्तिले गर्ने भएका छन्। इरानको एक समाचार एजेन्सीका अनुसार राष्ट्रपति, न्यायपालिका प्रमुख र गार्जियन काउन्सिलका एक सदस्यले अहिलेको संक्रमणलाई सम्हाल्नेछन्। लामो समयदेखि इरानको सत्ता सम्हालिरहेका खामेनी मारिएपछि त्यहाँ रिक्तता छाएको छ। इरानमा मसुद पेजेश्कियान राष्ट्रपति छन् भने गोलाम हासैन मोहसेनी एजेई न्यायालय प्रमुख रहेका छन्। उनी अमेरिका र इजरायलले संयुक्त रूपमा गरेको हवाई आक्रमणमा मारिएका थिए। यसैबीच दुबई प्रहरीले विमानस्थल र दुबई क्षेत्रका कुनै पनि भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट नगर्न अनुरोधात्मक चेतावनी दिएको छ। दुबई, कतार लगायतका मध्यपूर्वमा भइरहेको इरान अमेरिका तनावको क्रममा भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूलाई प्रहरीले त्यस्ता भिडियो पोस्ट नगर्न, डिलिट गर्न र कसैलाई पनि नपठाउन आग्रह गरेको हो। यसले तपाई र हाम्रो सुरक्षा र हित गर्दैन, प्रहरीले भिडियो सन्देशमा भनेका छन्। यसले अर्को वर्गलाई मात्र फाइदा पुग्छ। सबै भिडियो खिच्दै पोस्ट गर्न माहिर हुनुहुन्छ र अर्को पक्षले सजिलै फाइदा लिइरहेको छ। यसैले यो काम बन्द गर्नुहोस्, प्रहरीले भनेको छ। यदि काम रोकिएन र भिडियो खिच्ने फेला परे डिपोर्टसम्मको कारवाही गर्न बाध्य हुनेछौँ। इरानमा अमेरिका र इजरायलले आक्रमण गरेपछि मध्यपूर्वमा विकसित घटनाक्रमबारे नेपालको परराष्ट्र मन्त्रालयले उक्त क्षेत्रमा भएका नेपालीहरूका लागि एडभाइजरी जारी गरेको छ। मध्यपूर्वका घटनाक्रमबारे आफूले अनुगमन गरिरहेको भन्दै मन्त्रालयले इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई सावधानीका उपाय अपनाउन सुझाव दिएको छ। मन्त्रालयले ती देशमा भएका नेपालीहरूलाई स्थानीय सरकारी निकायहरूले जारी गरेका सुरक्षा सम्बन्धी निर्देशन तथा सूचना पूर्ण पालना गर्न भनेको छ। मन्त्रालयले भनेको छ, यथासम्भव घरभित्रै बस्नुहोस्, सतर्क रहनुहोस्, सावधानीका आवश्यक उपाय अवलम्बन गर्नुहोस् अनि आफू भएको ठाउँका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहनुहोस्। इजरायल र इरानका सम्बन्धित निकायको पूर्व स्वीकृति बिना अनावश्यक यात्रा नगर्नुहोस्। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालय, तेल अभिभ स्थित नेपाली राजदूतावास र दोहा स्थित नेपाली राजदूतावाससँग नियमित सम्पर्कमा रहनुहोस्। मन्त्रालयले इजरायल वा इरान भ्रमण गर्ने योजना बनाएका नेपाली नागरिकलाई अवस्था सामान्य नहुँदासम्म आफ्नो योजना स्थगित गर्न समेत सुझाव दिएको छ। त्यसबाहेक मध्यपूर्वका अन्य देशमा भएका नेपाली नागरिकलाई त्यहाँको अवस्थाबारे निरन्तर जानकारी लिँदै सम्बन्धित देशका निकायले जारी गरेका सावधानीका उपाय पालना गर्न भनेको छ। इरानका अन्तिम राजाका निर्वासित छोरा रेजा पहलवीले एउटा विज्ञप्ति जारी गर्दै आयतोला अली खामेनीको मृत्युको स्वागत गरेका छन्। इरानका पूर्व राजकुमारले इरानमा सरकार विरोधी प्रदर्शन चर्किएपछि त्यसको समर्थन गर्दै अमेरिकालाई इरानमा हस्तक्षेप गर्न अमेरिकालाई आह्वान गर्दै आएका थिए। उनी सन् 1979 देखि अमेरिकामा बस्दै आएका छन्। वासिङटन पोस्टमा प्रकाशित छुट्टै आलेखमा पहलवीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। ट्रम्पले इरानी जनताहरूलाई तपाईहरूको स्वतन्त्रताको क्षण नजिकै आएको छ भनेका थिए। उक्त आलेखमा उनले झण्डै आधा शताब्दीदेखि इरानको सत्ताले छिमेकीहरूको सार्वभौमिकता कमजोर पार्दै विश्वभरिका द्वन्द्व चर्काउँदै परमाणु अस्त्र र ती प्रहार गर्ने लामो दूरीका क्षेप्यास्त्रको खोजी गर्दै आएको टिप्पणी गरेका छन्। इस्लामिक गणतन्त्र इरानले सबैभन्दा घृणास्पद अपराधहरू स्वदेशमै गरेको भन्दै उनले गत जनवरीमा प्रदर्शनकारीहरूमाथि भएको दमनमा हजारौं मानिस मारिएको उल्लेख गरेका छन्। उनले इरानमा अब नयाँ संविधान बनाएर जनमत संग्रह मार्फत अनुमोदन हुनुपर्ने, त्यसपछि अन्तर्राष्ट्रिय निगरानीमा स्वतन्त्र गरिनुपर्ने सुझाव दिएका छन्। इतिहासले प्रायजसो आफ्नो मोड पहिला नै घोषणा गर्दैन, तर साहस, नेतृत्व र एकताले राष्ट्रहरूको मार्ग परिवर्तन गर्न सक्ने क्षणहरू आउँछन्, उनले लेखेका छन्। अमेरिका र इजरायलले इरानमाथि सुरु गरेको व्यापक सैन्य आक्रमण र इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्यु भएको रिपोर्टपछि विश्वभरबाट प्रतिक्रियाहरू आइरहेका छन्। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले यसै विषयमा आपतकालीन बैठक बोलाएको छ। क्षेत्रीय तनाव तीव्र बन्दै जाँदा प्रतिशोध र प्रति आक्रमणको चक्र लम्बिने चिन्ता बढेको छ। युरोपेली शक्तिहरूले प्रत्यक्ष समर्थन वा निन्दा नगरी वार्ताको बाटो रोज्न आग्रह गरेका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनीका चान्सलर फ्रेडरिक मर्जले संयुक्त विज्ञप्ति जारी गर्दै अमेरिका र इरानलाई तत्काल वार्तामा फर्किन आग्रह गरेका छन्। उनीहरूले आफ्नो देश आक्रमणमा संलग्न नभएको स्पष्ट पार्दै इरानको आणविक कार्यक्रम, ब्यालिस्टिक गतिविधि र क्षेत्रीय अस्थिरताका प्रश्न कूटनीतिक माध्यमबाट मात्र समाधान हुन सक्ने बताएका छन्। अरब लीगले इरानी आक्रमणलाई शान्ति र स्थिरताका लागि प्रयासरत देशहरूको सार्वभौम सत्तामाथिको स्पष्ट उल्लङ्घन भनेको छ। मोरक्को, जोर्डन, सिरिया र संयुक्त अरब इमिरेट्स लगायतका राष्ट्रहरूले क्षेत्रका अमेरिकी सैन्य अड्डामा लक्षित इरानी हमलाको निन्दा गरेका छन्। साउदी अरेबियाले इरानी कदमलाई कडा शब्दमा आलोचना गर्दै क्षेत्रीय स्थिरता जोगाउन संयमता आवश्यक रहेको जनाएको छ। वार्ताको मध्यस्थता गर्दै आएको ओमानले भने अमेरिकी कारवाहीले अन्तर्राष्ट्रिय कानूनको सिद्धान्त उल्लङ्घन गरेको टिप्पणी गरेको छ।
अस्ट्रेलिया र क्यानाडाले अमेरिकी आम हडतालको समर्थन जनाएका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले इरानलाई मध्यपूर्वमा अस्थिरता र आतंकको प्रमुख स्रोत बताएका छन्। यसको विपरीत रुसले आक्रमणलाई पूर्व योजनाबद्ध सशस्त्र कारवाही भनेको छ र चीनले तत्काल सैन्य कारवाही रोक्न तथा संवादमा फर्किन आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयले इरानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। क्षेत्रीय स्तरमा जनजीवनमा मिश्रित प्रभाव देखिएको छ। कब्जा गरिएको पश्चिम किनारमा इजरायलको आइरन डोमले मिसाइल अवरोध गरिरहँदा आकाशमा विस्फोटको आवाज सुनिए पनि दैनिक गतिविधि पूर्ण रूपमा ठप्प भएको छैन। तर इजरायलले चेकपोइन्टहरू बन्द गरेपछि आपूर्ति अवरोधको आशंकाले पेट्रोल पम्पहरूमा लामो लाइन देखिएको छ। प्यालेस्टाइनी प्राधिकरणले अरब राष्ट्रहरू विरुद्ध इरानी आक्रमणको निन्दा गरेको छ, तर अमेरिकी वा इजरायली कारवाहीबारे टिप्पणी गरेको छैन। नर्वेका विदेश मन्त्री एस्पेन बार्थ एडेले अवस्था नयाँ व्यापक युद्धतर्फ जान सक्ने चिन्ता व्यक्त गरेका छन्। नोबेल शान्ति पुरस्कार विजेता International Campaign to Abolish Nuclear वेपन्सले पनि आक्रमणको निन्दा गर्दै यसले आणविक प्रसार र सम्भावित प्रयोगको जोखिम बढाउने चेतावनी दिएको छ। युरोपेली संघ EU र अरब लीगले सबै पक्षलाई संयम अपनाउन र तनाव वा द्वन्द्व न्यूनीकरण गर्ने प्रक्रियातर्फ अग्रसर हुन आग्रह गरेका छन्। खामेनीको रिपोर्ट गरिएको मृत्यु, नेतृत्व संक्रमणको अनिश्चितता र तीव्र सैन्य कारवाहीबीच मध्यपूर्व गम्भीर मोडमा उभिएको छ। कूटनीतिक प्रयास सफल नभए क्षेत्रीय द्वन्द्व अझ फराकिलो दायरामा फैलिन सक्ने जोखिमप्रति विश्व समुदाय सचेत देखिएको छ। इजरायलको वायुसेनाले अमेरिकासँग संयुक्त आक्रमण अन्तर्गत पछिल्लो 24 घण्टामा इरानमाथि 1200 भन्दा बढी बम खसालेको जनाएको छ। आक्रमण परेका स्थानमध्ये दक्षिणी इरानको हर्मोजगान प्रान्त स्थित मिनाव सहरको एक प्राथमिक विद्यालय पनि रहेको बताइएको छ। महिला विद्यार्थी मात्रै पढ्ने विद्यालयमा गरिएको उक्त हमलामा 148 छात्राको ज्यान गएको छ। त्यहाँ दर्जनौं अन्य घाइते भएका छन्। इरानका विदेश मन्त्री अब्बास अराघचीले विद्यालयमाथि बम आक्रमण गरेर निर्दोष बालबालिकाको हत्या गरिएको भन्दै यसको जवाफ अवश्य दिइने चेतावनी दिएका छन्। यसबीच इजरायली सेनाले इरानमाथि नयाँ श्रृङ्खलाको हवाई आक्रमण जारी रहेको जनाएको छ। ती आक्रमणमा इरानका ब्यालिस्टिक मिसाइल प्रणाली र हवाई प्रतिरक्षा संयन्त्रलाई निशाना बनाइएको दावी गरिएको छ। इरानको सरकारी सञ्चार माध्यमले तेहरानमा विस्फोट भएको खबर दिएको छ। इरानमाथिको आक्रमणबाट इजरायललाई बढी फाइदा भएको, अमेरिकालाई कम लाभ पुगेको भन्दै अल जजिराले विज्ञहरूलाई उद्धृत गरेको छ। गत मे महिनामा मध्यपूर्व भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अब अन्य देशको सरकार परिवर्तन गर्ने प्रयासमा नलाग्ने बताएका थिए, तर त्यसको केही समयपछि नै उनले इरानमाथि ठूलो आक्रमण गर्न आदेश दिएका थिए। उनले उक्त कदमको उद्देश्य इरानमा स्वतन्त्रता ल्याउनु रहेको बताएका छन्। यता इराकले पनि इरानी सर्वोच्चको निधनमा 3 दिनको शोक दिवसको घोषणा गरेको छ। ठूलो दुःख र शोकका साथ हामी इरानी जनतालाई र सम्पूर्ण इस्लामी राष्ट्रलाई विद्वान र मुजाहिद सर्वोच्च नेता उनको उच्चता महान Ayatollah Sayyid Ali al Husseini al खामेनीको शहादतमा संवेदना व्यक्त गर्दछौँ। उनी हामीले पैगम्बरको परिवारको पहिलो पिँढीमा पर्ने व्यक्तिहरू मध्येका एक ठानेका थियौँ। यो हत्या स्पष्ट आक्रमण र सबै मानव तथा नैतिक मान्यताहरूको उल्लङ्घन गर्दै अन्तर्राष्ट्रिय कानुन र सन्धिहरूको स्पष्ट उल्लङ्घन हो। इराकी सरकारका प्रवक्ता बसिम अल अवादीले सरकारी समाचार संस्था INA मार्फत भनिएका टिप्पणीहरूमा भनेका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीले अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि इजरायलले इरानलाई विभाजन गर्न खोजेको आरोप लगाएका छन्। इजरायली शासनसँग आफ्नो अस्तित्व रक्षाका लागि ठूला देशहरूलाई विभाजन गर्नु बाहेक अर्को विकल्प नरहेको सरकारी समाचार एजेन्सी फार्सद्वारा प्रकाशित एक विज्ञप्तिमा लारिजानीले भनेका छन्। लारिजानीले ट्रम्पलाई लुटको निकृष्ट प्रतीकको रूपमा पनि चित्रण गरे र उनीमाथि इरानको स्रोत साधन कब्जा गर्न खोजेको आरोप लगाए। अमेरिका र इजरायलको शासनले इरानी राष्ट्रको हृदय जलाएका छन् र हामी पनि उनीहरूको हृदय जलाउनेछौँ, उनले थपे। यसैबीच अमेरिका र इजरायलसँग इरान विरुद्धको जितको कुनै स्पष्ट सिद्धान्त वा योजना नरहेको विश्लेषकहरूले बताएका छन्। उनीहरूको युद्ध योजनामा समाधान गर्न निकै कठिन दुईवटा समस्याहरू देखिएका छन्। सम्भव भएसम्म आयतोल्लाको शासन ढालेर इरानलाई द्वन्द्वरत राष्ट्रहरूको सूचीबाट स्थायी रूपमा हटाउनु अमेरिका इजरायलले थालेको युद्धको उद्देश्य हो। त्यो सम्भव भएन भने इरानको क्षेप्यास्त्र भण्डार नष्ट गरेर उसलाई निशस्त्र बनाउने लक्ष्य उनीहरूले निर्धारण गर्नेछन्। हवाई बमबारीबाट मात्र सत्ता परिवर्तन सम्भव छैन। यस्तो अहिलेसम्म कहिल्यै भएको छैन। जमिनमा खटिने सैन्य साझेदारहरू बिना त्यहाँको राजनीतिक विकास क्रमलाई नियन्त्रण गर्ने कुनै उपाय छैन। हवाई दबाव मात्र यस कार्यका लागि पर्याप्त छैन। कोही आफ्नो ठूलो परिमाणको गोला बारुद खर्च गर्न तयार छ भने उसले राज्यलाई पङ्गु र खण्डित त बनाउन सक्छ, तर त्यसले सम्भावनाको दायरालाई सीमित गर्नुको साटो झन फैलाउँछ। पश्चिमा शक्तिहरूका लागि यो स्पष्ट जितको बाटो होइन। दोस्रो समस्या अझ बढी तत्कालको छ। समस्या के हो भने इरानको हतियार भण्डार यति ठूलो छ कि अमेरिकाले उसलाई निशस्त्र बनाउनै सक्दैन। उनीहरूले नागरिक संरचना जस्ता सजिला लक्ष्यहरूमा क्षति पुर्याउने गरी आक्रमण गरिरहेका छन् भने तेलका धनी राजतन्त्रात्मक देशहरूलाई कसरी जोगाउने भन्ने प्रश्न पनि छ। अब इरानबाट वित्तीय बजार, विश्व अर्थतन्त्र, ट्रम्पको राष्ट्रपतीय कार्यकाल र रिपब्लिकन पार्टीलाई एक पुस्तासम्मका लागि बर्बाद गर्नबाट ट्रम्पले कसरी रोक्न सक्लान् भन्ने प्रश्न पनि विश्लेषकहरूले गरेका छन्, किनभने यहाँ तनाव निकै बढ्ने जोखिमहरू छन्। यता खामेनीको हत्यापछि पाकिस्तानमा पनि स्थिति निकै तनावपूर्ण भएको छ। कराचीमा भिडले अमेरिकी वाणिज्य दूतावासमा हमला गरेको छ। सार्वजनिक भएका भिडियोहरूमा खामेनीको मृत्यु र इरानमा अमेरिकी इजरायली हमलाको विरुद्धमा ठूलो संख्यामा प्रदर्शनकारी कराचीका सडकहरूमा उत्रिएका छन्। भिडले माई कोलाची रोड स्थित अमेरिकी दूतावासमा हमला गरेको हो। भड्किएको झडपमा कम्तीमा आधा दर्जनको मृत्यु भएको छ। झडपमा केही मानिस घाइते भएका छन्। पाकिस्तानी उदार संस्था एदी फाउन्डेसनका अनुसार प्रदर्शन उग्र बनेपछि हिंसात्मक अवस्था सिर्जना भएको थियो। रिपोर्टका अनुसार प्रदर्शनकारीहरूले दूतावासको प्रवेशद्वार नजिक तोडफोड र गार्ड हाउसमा आगो लगाइदिएका छन्। पाकिस्तानमा मात्रै होइन, स्वयं अमेरिकादेखि अन्य मुलुकहरूमा पनि इरान हमलाको विरोधमा प्रदर्शनहरू भइरहेका छन्। इराकदेखि भारतसम्म खामेनीको मृत्युपछि प्रदर्शन भएका छन्। इराकमा पनि अमेरिकी दूतावासमा हमला भएको हो। यसैबीच यता अफगान सेनाले पाकिस्तानी विमानमा गोली हान्दा काबुलमा आइतबार लगातार विस्फोट र गोलाबारी भएको छ। स्थानीय एएफपी पत्रकारहरूले ती आवाजहरू प्रत्यक्ष अनुभव गरेको बताएका छन्। सीमा क्षेत्रमा भएको पछिल्ला झडपहरूले तालिबान सरकार र पाकिस्तान बीच तनाव तीव्र बनाएको छ। झडपहरूले नागरिक र सुरक्षा बल दुवै प्रभावित भएका छन्। तालिबान प्रवक्ता जबीहुल्ला मुजाहिदले काबुलमा पाकिस्तानी विमानमा एन्टी एयरक्राफ्ट फायर गरिएको पुष्टि गरेका छन्। पाकिस्तानले शुक्रबार अफगानिस्तानका प्रमुख सहरहरूमा हवाई आक्रमण गरेको स्वीकार गरेको भए पनि सर्वसाधारण मारिएको आरोपको जवाफ दिएको छैन। दक्षिणी कान्दाहारमा दुई हवाई आक्रमणमा कम्तीमा 3 सर्वसाधारणको मृत्यु भएको स्थानीय निर्माण कर्मीहरूले बताएका छन्। 20 वर्षीय इनामुल्लाले भने, हाम्रो आँखा अघि सबै कुरा अँध्यारो भयो। म काबुलमा रोजीरोटी कमाउन मात्रै आएको हुँ। अफगान उपप्रवक्ता हमदुल्ला फित्रतले बिहिबारदेखि सीमा क्षेत्रमा पाकिस्तानी गोली हानाहानमा 30 जना सर्वसाधारणको ज्यान गएको बताए। दुवै पक्षको हताहत दावी स्वतन्त्र रूपमा प्रमाणित गर्न गाह्रो छ। अफगान सुरक्षा बलका अनुसार पाकिस्तानी लडाकु जेट खसालिएको र पाइलट पक्राउ गरिएको भन्ने दावी गलत भएको जनाएको छ। तर सीमा नजिकैका बासिन्दाहरूले गोलीबारी जारी रहेको र केही घर छोडेर भाग्नुपर्ने अवस्था आएको बताए। 63 वर्षीय मोहम्मद रसुलले भने, बमबारी सुरु भएपछि बालबालिका, महिला सबै बाहिर निस्किए। कसैसँग जुत्ता थिएन, कसैसँग घरको झ्याल ढोका ढाक्ने कपडा वा सुरक्षा थिएन। कूटनीतिक प्रयासहरू युद्धविराम सुनिश्चित गर्न असफल भएका छन्। साउदी अरेबिया र कतार झडप रोक्ने प्रयासमा संलग्न छन् भने चीनले दुवै देशसँग काम गरिरहेको भन्दै शान्तिका लागि आह्वान गरेको छ। संयुक्त राज्य अमेरिकाले तालिबान आक्रमण विरुद्ध आफ्नो रक्षा गर्ने पाकिस्तानको अधिकारलाई समर्थन गरेको जनाएको छ। पाकिस्तानले अफगानिस्तानलाई आक्रमणकारी समूहहरूमाथि कारवाही गर्न असफल भएको आरोप लगाएको छ, जुन तालिबानले अस्वीकार गरेको छ। तालिबानसँग सम्बन्धित आतंकवादी समूह तेहरिक ए तालिबान पाकिस्तान टीटीपीले विगतमा धेरै आक्रमणको दावी गरेको छ। यस हप्ताको हवाई आक्रमण पाकिस्तानले अफगान सरकारी सुविधाहरूमा केन्द्रित गरेको पहिलो ठूलो अपरेसन मानिएको छ। पाकिस्तानका प्रवक्ता मुशर्रफ जयदीले लगभग 300 अफगान सैनिक र आतंकवादी मारिएको र 27 चौकी कब्जा गरिएको दावी गरेका छन्। पाकिस्तानी सूचना मन्त्रीले शनिबारसम्म अफगानिस्तानमा 37 स्थानमा हवाई आक्रमण भएको बताए। अफगान उपप्रवक्ता फितरतले 80 भन्दा बढी पाकिस्तानी सैनिक मारिएको र 27 सैन्य चौकी कब्जा भएको जानकारी दिए। काबुलको रक्षा मन्त्रालयले पनि पाकिस्तानको भूभागमा हवाई आक्रमण जारी भएको पुष्टि गरेको छ। पाकिस्तानले खुला युद्ध घोषणा गरेको छ भने अफगान सरकारले वार्ता मार्फत द्वन्द्व समाधानको आह्वान गरेको छ। यस महिनाको हिंसा अक्टोबरको झडपपछि सबैभन्दा खराब मानिएको छ, जसमा दुवै पक्षका 70 भन्दा बढी मानिस मारिएका छन् र सीमा क्षेत्रमा आम नागरिक जोखिममा छन्। गत वर्ष कतार र तुर्कीको मध्यस्थतामा भएको युद्धविराम र वार्ता असफल भएपछि साउदी अरेबिया यस महिना हस्तक्षेपमा आएको थियो। यसबीच काबुलमा लगातार गोलीबारी र हवाई आक्रमणले सीमा नजिकका बासिन्दा र मजदुरहरूको जीवन प्रभावित भएको छ, जसले शान्ति र सुरक्षा कायम राख्न अन्तर्राष्ट्रिय समुदायको ध्यान तानिरहेको छ।
अब लागौं भारततर्फ, जहाँ एक पटाका कारखानामा विस्फोट हुँदा 21 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आन्ध्र प्रदेशको काकीनाडामा शनिबार भएको उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका आफन्तजनप्रति संवेदना व्यक्त गरेका छन्। भारतीय सञ्चार संस्था प्रेस ट्रस्ट अफ इन्डियाले राज्य मन्त्री कन्डुला दुर्गेशलाई उद्धृत गर्दै उक्त घटनामा परी कम्तीमा 21 जनाको मृत्यु भएको पुष्टि गरेको छ। थप 8 जनाको अस्पतालमा उपचार भइरहेको दुर्गेशले बताएका छन्। राज्यका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले घटनाको अनुसन्धान सुरु गर्न निर्देशन दिएका छन्। दिवालीको हिन्दू चाड र विवाह उत्सवको समयमा भारतमा पटाका पड्काएर गरिने उत्सव धेरै लोकप्रिय मानिन्छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।